नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसदबाट भ्रष्टाचार विधेयक सर्वसम्मतले पारित। 5 वर्ष हदम्यादको प्रावधान हट्यो, निजी क्षेत्रलाई अख्तियारको दायरामा नल्याइने। 17 महिना तोप हाने पनि सरकार नढल्ने प्रधानमन्त्री ओलीको दाबी। गलत हल्ला नफैल्याउन प्रचण्डलाई चुनौती। अध्यादेशको व्यापक समर्थन रहेको जिकिर। प्रकृति लम्साल मृत्यु प्रकरणमा अनुसन्धान जारी। निष्पक्ष छानबिन गर्न नेपाली राजदूतावासको माग। केआईआईटी विश्वविद्यालयद्वारा नेपाली विद्यार्थीलाई कक्षामा फर्किन अपिल।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुखमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
अब समाचार विस्तारमा। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट गृहमन्त्री रमेश लेखकले सभा समक्ष पेश गरेको विधेयक सभाले सर्वसम्मतिले पारित गरेको हो। सोही अवसरमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री लेखकले नागरिकको सुख, शान्ति तथा आर्थिक हित, समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न र भ्रष्टाचार अन्त्य गर्न विधेयक ल्याउनु परेको प्रश्न पार्नु भएको थियो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आउँदा निजी क्षेत्र समेत अख्तियारको दायरामा रहने विषय रहेको थियो। यसलाई हटाएर प्रतिनिधि सभाले विधेयक पारित गरेको हो। यस्तै राष्ट्रिय सभाले भ्रष्टाचारको अनुसन्धानमा हदम्याद 5 वर्षीय हदम्याद राख्ने गरी विधेयक पारित गरेर पठाएको थियो। यो पनि प्रतिनिधि सभाले हटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सभा समक्ष अन्तर्राष्ट्रिय श्रम सम्मेलनले स्वीकृत गरेका नयाँ अन्तर्राष्ट्रिय श्रम मापदण्डको संयन्त्रहरू, महासन्धि प्रोटोकल र सिफारिस सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते दिनको 1 बजे बस्नेछ।
नेपाल प्रहरीका पूर्व महानिरीक्षक प्रकाश अर्यालले प्रस्तावित नेपाल प्रहरी विधेयक विक्रमसम्म 2012 सालमा बनेको प्रहरी ऐनभन्दा पनि नियन्त्रणमुखी र प्रतिगामी रहेको टिप्पणी गर्नुभएको छ। सोमबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले विधेयकमा धेरै कुराहरू सुधार गर्नुपर्ने बताउनु भएको छ। 2012 सालमा बनेको प्रहरी ऐन समेत भारतको सहयोग लिएर बनाइएको उहाँको भनाइ छ। उहाँले प्रहरीको परिचालन समेत प्रहरीलाई नदिई अन्य निकायलाई दिने प्रस्ताव गरिएकोमा आपत्ति जनाउनुभयो।
सुरुवातमा जुन 2012 सालको ऐन आयो त्यो चाहिँ इन्डियाको ऐनबाट प्रभावित भएर आयो, किनभने बुच कमिसनको आधारमा प्रशासनिक र प्रहरी व्यवस्था उतैबाट के अरे सहयोग लिएर त्यसमा त्यति बेलाको इन्डियन डिआइजी पनि थिए, त्यसको हिसाबले 2012 सालको ऐन बन्यो।
सञ्चारकर्मीसँग नेपाल सरकारका पूर्व सचिव गोविन्द कुसुमले विधेयकको प्रस्तावनालाई समय अनुकूल बनाउनु पर्ने बताउनुभयो। उहाँले प्रहरी परिचालनको जिम्मेवारी नेपाल सरकारलाई दिने प्रस्ताव गरिएको भन्दै यो विषय कति औचित्यपूर्ण हो भन्दै प्रश्न गर्नुभयो।
नेपाल सरकार मन्त्री परिषद भनेर भन्यो, त्यो विषय चाहिँ कतिसम्म औचित्यपूर्ण हुन्छ हैन, त्यो विषय एउटा भयो, त्यसमा विचार गर्नुपर्छ भन्ने एउटा विषय।
विधेयकमा प्रस्ताव गरिएको नियन्त्रण शब्दको स्पष्ट व्याख्या गर्नुपर्ने पूर्व सचिव कुसुमको माग थियो। लुम्बिनी प्रदेश सभामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार कसैले ढाल्न नसक्ने दावी गरेका छन्। सोमबार लुम्बिनी प्रदेश सभामा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अब 17 महिना तोप हाने पनि सरकार नढल्ने दावी गरेका हुन्। अध्यादेश ल्याएको प्रति सबैको समर्थन रहेको बताउँदै उनले विरोधका लागि विरोध गर्नुको कुनै औचित्य नभएको जिकिर गरेका थिए। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब 17 महिनामा तोप हाने पनि सरकार नढल्ने दावी गरेका छन्। सोमबार लुम्बिनी प्रदेश सभामा विशेष सम्बोधन गर्दै उनले 2/3 बलियो सरकार भएकोले केही गरे पनि नढल्ने दावी गरेका हुन्। पूर्व सहमति अनुसार 17 महिनापछि कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीले दोहोर्याए।
17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन ल।
प्रधानमन्त्री ओलीले कंग्रेस र एमाले बीच अहिले कुनै आशंका नभएको जिकिर गरे। बलिया पार्टी मिलेर बलियो सरकार बनेकोले कुनै हल्लाको पछि नलागी ढुक्क भएर काम गर्न आग्रह गरे। प्रधानमन्त्री ओलीले सरकारले ल्याएको अध्यादेशबारे व्यापक समर्थन रहेको जिकिर गरे। अध्यादेश ल्याएपछि सबैले धन्यवाद दिएको बताउँदै उनले तीव्र गतिमा विकास गर्नका लागि अध्यादेश ल्याइएको दावी गरे।
त्यसै कारण अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अरू पार्टीहरूलाई पनि सामेल गरेर एउटा संयुक्त सरकार बनाएका छौँ। हामीले केही पार्टीहरूलाई अझै सरकारमा मिलाउन सकेका छैनौँ, तर हामी देश बनाऊ भन्ने नारामा छौँ। कसले शासन गर्ने, कसलाई गर्न नदिने, को कहाँ आउने, को आउन नदिने, यस्तो नीतिमा होइन।
तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकार्यका साथ नेपाललाई नेपाली आफैले बनाउनु पर्ने प्रधानमन्त्री ओलीको जोड छ। कुनै पनि देश अर्काले आएर नबनाइदिने बताउँदै उनले आफैले बनाउनु पर्नेमा जोड दिए। 40 वर्ष अगाडि गरिब मुलुक भएको छिमेकी चीन अहिले आफ्नै मेहनतले सम्पन्न भइसकेको बताउँदै उनले हामीले पनि प्रविधिको प्रयोगको ल्याकत बढाएर आफैले देशको विकास गर्नुपर्ने उल्लेख गरे।
कुनै पनि देश अर्काले आएर बनाइदिँदैन। अहिले 3-4 दशकमा चीनले यस्तो प्रगति गर्यो, त्यहाँ गरिब कोही पनि छैन, खाना लाउन नपर्ने छैन, के अरे नपाउने छैन, बस्ने ठाउँ नपाउने छैन, घर नभएको छैन।
लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले मुख्यमन्त्री चेतनारायण आचार्य मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई विशेष सम्बोधनका लागि निमन्त्रणा गरेका थिए। यसअघि 2075 वैशाख 16 गते पनि प्रधानमन्त्री ओलीले प्रदेश सभामा विशेष सम्बोधन गरेका थिए।
सवारी चालक अनुमति पत्र लाइसेन्स दिने अधिकार प्रदेश सरकार अन्तर्गत यातायात व्यवस्था कार्यालयलाई दिइएको छ। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बागमती प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले यस्तो बताउनु भएको हो। उहाँले सातै प्रदेश सरकारको यातायात कार्यालयबाट लाइसेन्स दिने काम सुरु भएकाले अब यातायात विभागले लाइसेन्स दिन नदिने बताउनुभयो। बागमती प्रदेशले छुट्टै सफ्टवेयर निर्माण गरी लाइसेन्स प्रिन्ट गरेर वितरण गर्ने तयारी गरिरहेको उहाँको भनाइ छ।
विभागले चाहिँ लाइसेन्स दिँदैन तपाईँलाई। अब दिने भनेको सातैवटा प्रदेशले दिने त्यो अधिकार चाहिँ प्रत्यार्जन गरेको छ। त्यस मानेमा हामी बागमती प्रदेश पनि अब लाइसेन्स चाहिँ प्रिन्ट गर्ने हिसाबबाट अगाडि बढिरहेका छौँ। त्यसको लागि छुट्टै हामीले सफ्टवेयर डेभलप गरेका छौँ।
मन्त्री महर्जनले बागमती प्रदेशले 1000 जनालाई रोजगारी सिर्जना गर्ने गरी काम अघि बढाएको बताउनुभयो। उहाँले श्रम तथा रोजगार मन्त्रालय जमानी बसेर बैंक मार्फत युवाहरूलाई 5 लाख रुपियाँ दिने व्यवस्था गर्न लागि पनि जानकारी दिनुभयो। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology विश्वविद्यालयले नेपाली विद्यार्थीलाई कक्षामा फर्किन आग्रह गरेको छ। विश्वविद्यालय प्रशासनले हिजो अपील सार्वजनिक गर्दै दुर्भाग्यपूर्ण घटना भएको भन्दै नेपाली विद्यार्थीलाई कक्षामा फर्किन आग्रह गरेको हो। प्रशासनले क्याम्पस छोडेका वा छोड्ने योजना बनाएका सबै नेपाली विद्यार्थीहरूलाई फर्किएर कक्षामा सहभागी हुन अपील गरेको छ। यसअघि विश्वविद्यालयले पत्र मार्फत तत्कालका लागि शान्ति सुरक्षा व्यवस्था गर्न नेपाली विद्यार्थीलाई अस्थायी प्रतिबन्ध लगाएको बताएको थियो। त्यसपछि हिजो दिउँसो KIIT विश्वविद्यालयमा पढ्ने 500 भन्दा बढी नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती उठाएर विभिन्न रेल स्टेसनमा लगी छोडिएको थियो। पछि फेरि प्रतिबन्ध फुकुवा गरेको भन्दै विद्यार्थीलाई फर्किन आग्रह गरिएको हो। विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्साल मृत फेला परेपछि नेपाली विद्यार्थीले प्रदर्शन गरेका थिए। भारतीय विद्यार्थीको दुर्व्यवहार सहन नसकेपछि उनले आत्महत्या गरेको भन्दै दुर्व्यवहार गर्ने भारतीय विद्यार्थीमाथि कारबाहीको माग गरेपछि विश्वविद्यालय प्रशासनले सबै नेपाली विद्यार्थीलाई कलेज छाड्न सूचना निकालेको थियो। भारतमा रहेको नेपाली राजदूतावासले घटनाप्रति दुःख व्यक्त गरेको छ। दूतावासले हिजो वक्तव्य निकालेर विश्वविद्यालय र ओडिसा राज्यसँग निरन्तर संवादमा रहेको र नेपाली विद्यार्थीहरूको सुरक्षाका लागि पहल भएको बताएको छ। विश्वविद्यालयले विद्यार्थीहरूलाई होस्टेलमा बस्न र अध्ययनलाई निरन्तरता दिन भनेको अवगत गराउँदै स्थानीय अधिकारीद्वारा घटनाको छानबिन भइरहेको पनि दूतावासले उल्लेख गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सच्चा कम्युनिस्ट पार्टीबीच एकताको खाँचो भएको बताउनु भएको छ। काठमाडौँमा अनेरा सोभिको कार्यक्रममा सम्मानित नेता खनालले वामपन्थी नभई सच्चा वामपन्थी पार्टीहरूका बीचमा एकताको खाँचो भएको बताउनु भएको हो। उहाँले नेकपा विघटनले नै देशमा अस्थिरता निम्त्याएको बताउनुभयो। 2/3 बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर समस्या निम्त्याइएका कारण कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएर फुटेको खनालको दावी छ।
त्यो दुई तिहाई बहुमत प्राप्त गरेर बनेको सरकारको प्रधानमन्त्रीले जब आफ्नै दुई तिहाई बहुमतको संसदलाई विघटन गर्न पुगे हो, त्यहाँबाट देशमा एउटा ठुलो अस्थिरताको दौड सुरु भएको छ र त्यो अस्थिरताले सबैलाई नकारात्मक ढङ्गले प्रभावित पारिरहेको छ। त्यसकारणले पार्टी मात्र, हाम्रो पार्टी मात्रै होइन, अब सिङ्गो कम्युनिस्ट आन्दोलन नै टुट र फुटको अवस्थाबाट फेरि गुज्रन बाध्य भएको छ। 15-16वटा वामपन्थी समूहहरू बनेका छन्। ती सबै समूहहरूलाई फेरि एकताबद्ध गर्न जरुरी छ।
उहाँले अब सही वैचारिक रणनीति भएका पार्टीहरूका बीचमा एकता गरेर नेपाली क्रान्तिलाई अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले यो व्यवस्थाले ल्याएका गलत प्रवृत्तिहरूमाथि खबरदारी गर्नुपर्ने बताउनुभयो। दक्षिणपन्थी र अवसरवादीका विरुद्ध सबै एकजुट भएर लड्नुपर्ने बेला आएको खनालको दावी थियो।
पछिल्लो समय विवाहको उमेरलाई लिएर पुनः छलफल सुरु भएको छ। सरकारले 20 वर्ष नपुगिकन कानुनी रूपमा विवाह गर्न नपाइने व्यवस्था गरे पनि यसलाई घटाई 18 वर्षको उमेरमा विवाह गर्न मिल्ने गरी कानुन बनाउने बहसहरू भइरहेका छन्। तर सरकारवालाहरूले भने विवाहको लागि 20 वर्षको उमेरलाई नै कायम राख्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
सरकारले विवाहको लागि तोकेको 20 वर्षको उमेरलाई नै कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सरकारले 20 वर्ष नपुगिकन कानूनी रूपमा विवाह गर्न नपाइने व्यवस्था गरेको छ। कानूनमा रहेको उक्त व्यवस्थालाई कार्यान्वयन गर्न नसक्दा अहिले पनि 40% विवाह 20 वर्ष मुनि नै भएको राष्ट्रिय तथ्याङ्कले देखाउँछ। अझै 20 वर्षबाट घटाई 18 वर्षमा विवाह गर्न मिल्ने गरी कानून बनाउने विषयमा बहसहरू हुने गरेका छन्। तर सरकारवाला निकायहरू भने किशोर किशोरीको विवाह 20 वर्ष पुगेपछि मात्रै गर्न सकिने कानूनी व्यवस्था नै सही रहेको जिकिर गर्छन्। 20 वर्ष उमेर पुगेपछि विवाह गर्ने कुराले किशोर किशोरीको शिक्षा, स्वास्थ्य, रोजगारी र भविष्यको समग्र अवस्थालाई समेट्न सक्ने उनीहरूको भनाइ छ। राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेलले विवाहको उमेर कानूनी व्यवस्था अनुसार दुवैको 20 वर्ष हुनुपर्ने भए पनि अहिलेसम्मको प्रगति सन्तोषजनक नरहेको बताए। अहिले पनि 40% विवाह 20 वर्ष मुनि नै भएको अवस्था रहेको बताउँदै उनले अहिलेको अवस्थामा कानूनमा भएको व्यवस्थाको कार्यान्वयन गर्नु नै महत्वपूर्ण हुनेमा जोड दिए। कानूनको कार्यान्वयन हुन नसक्दा बालविवाहको दर बढेको उनको भनाइ छ। उनले कानूनको कार्यान्वयन गर्ने निकायहरूको कार्यान्वयन पक्ष फितलो रहेको गुनासो गरे।
र पछिल्ला समयहरूमा विवाह भइरहेको तर त्यसको चाहिँ उजुरी नपर्ने अथवा रोकथामको लागि पर्याप्त प्रयासहरू भएको पनि देखिँदैनन्। यसको चाहिँ जुनसुकै व्यक्तिले पनि बालविवाह हुन लागेको छ भने प्रहरीमा उजुरी गर्न सकिन्छ अथवा प्रहरीले पनि आफैले त्यस्तो लागेको छ भने त्यसलाई रोक्नको लागि पहल गर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा थाहा हुँदाहुँदै पनि त्यसलाई चाहिँ नजरअन्दाज गरिएको अवस्था छ।
यता बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानकी अध्यक्ष मीना शर्माले विवाहको उमेरबारे राज्यले 18-20 को छलफल सुरु गरेको भन्दै असन्तुष्टि जनाइन्। पहिला सरकारले बनाएको कानूनको पूर्ण कार्यान्वयन गरेर हेर्नुपर्नेमा उनको जोड थियो। बालविवाहको दर घटाउन आम नागरिकलाई सुसूचित र सचेत गर्नुपर्ने जरुरी रहेको उनको भनाइ छ।
राज्यले बनाएको कानुनको त्यो परीक्षण पनि हुनुपर्छ, जस्तो हामीले उत्तर विधायकी परीक्षण भनेर पनि गरिरहेको हुन्छ, त्यो चाहिँ राम्रो हो। तर यो कुरा अब भर्खर आएको छ, 10 वर्ष पनि नकुर्नी त, अस्ति भर्खर आएको कानुन 10 वर्ष नकुर्नी भन्ने कुरा चाहिँ त्यसले गर्दाखेरि अलिकति यसलाई समय दिनुपर्छ। कानुन तयार गरिसकेपछि कानुन कार्यान्वयन गर्नलाई चाहिँ के समय कुर्नुपर्छ, के हेर्नुपर्छ भन्ने एउटा मान्यता हाम्रो हो।
अन्तर पुस्ताबीचको समन्वय गरेर बालविवाहलाई रोक्न सबै एक भएर अभियानका रूपमा अघि बढाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्।
देशभर 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरी रहेको गृह मन्त्रालयले जनाएको छ। सोमबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले यसबारेमा जानकारी गराएको हो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू अहिले पनि रहेको बताउनुभयो। त्यस्तै सहकारी ठगीका मुद्दा आर्थिक वर्ष 2081-82 को माघ 24 गतेसम्म 48वटा दर्ता भएको बताउनुभयो। 43 जना पक्राउ पर्नुका साथै 5 अर्बभन्दा बढीको बिगो रकम माग दावी गरिएको उहाँको भनाइ छ। सहकारी सम्बन्धी मुद्दामा 350 जना मानिस फरार रहेको मन्त्रालयको तथ्याङ्क छ।
अब 81-82 को अहिले माघ 24 गतेसम्मको अस्ति हामीले यो रिपोर्ट यो तयार गर्दै गर्दाखेरि प्राप्त भएको 48वटा मुद्दा यो वर्ष पनि अहिलेसम्मको अवधिमा नेपाल प्रहरीले विभिन्न युनिटहरूबाट दर्ता गरिसकेको अवस्था छ। त्यसमा 43 जना मानिसहरू पक्राउ परेका, 350 जना मानिसहरू फरार अभियुक्तका रूपमा अभियोजन भएको अवस्था छ र 5 अर्बभन्दा बढीको बिगो रकम मागदाबी भएको अवस्था छ।
प्रवक्ता तिवारीले सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, साइबर अपराधका घटनाहरू अत्याधिक बढेको र सरकारले नियन्त्रणका लागि काम गरिरहेको बताउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र इरानका विदेश मन्त्री अब्बास अराक्ची बीच भेटवार्ता भएको छ। आठौं हिन्द महासागर सम्मेलनमा सहभागिताका लागि ओमानको राजधानी मस्कटमा रहेका परराष्ट्र मन्त्री डाक्टर देउबा र इरानी विदेश मन्त्रीबीच त्यहाँ भेटवार्ता भएको थियो। वार्तामा नेपाल इरान सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको जनाइएको छ। साथै मन्त्री डाक्टर देउबाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि कूटनीतिक पहल गरिदिन इरानी विदेश मन्त्रीसँग आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। हमासको नियन्त्रणमा रहेका युवा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै मन्त्री डाक्टर देउबाले केही दिन अघि पनि इरानी विदेश मन्त्री अराक्चीसँग फोनमा कुराकानी गर्नुभएको थियो। सोमबार भएको भेटमा विदेश मन्त्री अराक्चीले हमासका अधिकारीसँग आफूले विपिन रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आश्वासन दिनुभएको जनाइएको छ। सन् 2023 को अक्टोबरमा हमासको अपहरणमा परेका विपिनलाई मुक्त गर्न नेपाल सरकारले कूटनीतिक पहल जारी राखेको छ। हाल देशमा पश्चिमी वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव छ। अहिले कोशी, गण्डकी र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भेगमा आंशिक बदली रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बिहानी पख तराईका भूभागमा हुस्सो र कुहिरो लाग्ने हुनाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न समेत आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीय संसदबाट भ्रष्टाचार विधेयक सर्वसम्मतले पारित। 5 वर्षीय हदम्यादको प्रावधान हट्यो, निजी क्षेत्रलाई अख्तियारको दायरामा नल्याइने। 17 महिना तोप हाने पनि सरकार नढल्ने प्रधानमन्त्री ओलीको दाबी। गलत हल्ला नफैलाउन प्रचण्डलाई चुनौती। अध्यादेशको व्यापक समर्थन रहेको जिकिर। प्रकृति लम्साल मृत्यु प्रकरणमा अनुसन्धान जारी। निष्पक्ष छानबिन गर्न नेपाली राजदूतावासको माग। केआईआईटी विश्वविद्यालयद्वारा नेपाली विद्यार्थीलाई कक्षामा फर्किन अपिल। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।